आफ्नो टेलिभिजन सेट अगाडि या निको टेलिभिजनका विभिन्न कार्यक्रमहरू हेर्दै आउनुभएका तमाम दर्शकवृन्दमा म हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। आफ्नो सारा जीवन मानव कल्याण, मानव उद्धार र मानव सेवा भन्ने उछावर गर्नुभएकी सुमित्रा चौलागाई हुनुहुन्छ। उहाँले भक्तपुरमा मानव कल्याण समाज सेवा घर स्थापना गर्नुभएको छ र त्यही समाज र त्यही सेवा घर मार्फत सडक पेटीलाई आफ्नो घर मान्दै बस्नु परेका तमाम मानव मात्रको उद्धार र कल्याणका खातिर अहोरात्र खट्नु भएको छ। आज हामी उहाँसँग उहाँले सञ्चालन गर्दै आउनुभएको सेवाघर, यस अन्तर्गत पुर्याइएका सेवाहरू, उद्धार, पुनर्स्थापना, पुनर्मिलन लगायतका कार्यक्रमहरू के कस्ता छन् र अबको चाहिँ नि दिनहरू कसरी अगाडि बढ्ने योजना छ र त्यसमा कति धेरै मान्छेहरू सहभागी छन् र कसरी उद्धार र सेवा लिइराखेका छन्, यही सेरोफेरोमा हामीले केही छलफल कुराकानी गर्छौँ। अब ढिला नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ म्याम।
हस्, धेरै धन्यवाद सर, नमस्कार।
अब म्यामलाई यो कुरा मैले एउटा जिज्ञासा राख्न चाहेँ कि मदर टेरेसा भन्नुहुन्छ, जीवन हरेक व्यक्तिको जीवन अरूको लागि भएन भने त्यो जीवन जीवन नै होइन। यदि हरेक मानिसले अरूको लागि खातिर मैले के गर्न सक्छु भनेर हर दिन सोच्यो भने यो देश, यो दुनियाँ र यो समाज कस्तो होला?
पक्कै पनि वास्तवमा हामीले सोचेको संसार नै त्यही हो, हामीले चाहेको परिकल्पना गरेको दुनियाँ नै त्यो हो। वास्तवमै मानव जीवन अरूको लागि होइन भने यो जीवन जीवन नै होइन। त्यही भावनालाई आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ र साथमा हामी अर्को दुईवटा कुराबाट पनि अत्यन्तै प्रभावित छौँ। खोसेर खानेको पेट कहिले पनि भरिँदैन, बाँडेर खानेको पेट कहिल्यै खाली हुँदैन। आफ्नो लागि बाँच्नेको एक दिन मरण हुन्छ, तर अरूको लागि बाँच्नेको सधैँ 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 स्मरण हुन्छ।
धेरै राम्रो कुरा, धेरै राम्रो कुरा। खोसेर खानेको पेट कहिले भरिँदैन। अब यससँग अर्को पनि जोडिएको मैले सम्झन्छु कि मुर्खलाई अर्तिको भान हुँदैन, दुखी मनले दिएको दान हुदैन। दान दिनु ठुलो कुरा हो कि मन हृदय सफा पारेर दिनु ठुलो कुरा हो?
वास्तवमा नै हृदयदेखि नै मन सफा पारेर खुसी मनले दिएको दान एकदमै ठुलो दान हो। र त्यति मात्र होइन, अझै के पनि भन्ने गरिन्छ भने आफूलाई मनपर्ने चिज दान गर्नु नै वास्तवमा दान हो पनि भन्ने गरिन्छ। र वास्तवमा नै दान त खुसी भएर दिनुपर्छ, एकदम मन सफा राखेर दिनुपर्छ।
अब म्यामको चाहिँ संस्थाको बारेमा म त्यतातिर त्यो प्रसङ्गमा आएँ। समाजघर, मानव कल्याण समाज म्यामले स्थापना कहिलेदेखि र कतिजनाको समूहले र कस्ता सञ्चालन गरेर के कस्ता कार्यक्रमहरू अहिले सञ्चालनमा ल्याउनु भएको छ, हाम्रा दर्शकहरूलाई यो बताइदिनु।
2075 साल वैशाख महिनाको 24 गतेबाट हामीले औपचारिक सेवा गरेका हौँ। तथापि अनौपचारिक रूपमा त हामी 2072 सालदेखि नै आफ्नो आफ्नो क्षेत्रमा सकेको मानवीय कल्याणको कार्य नै गरिरहेका थियौँ, औपचारिक अनौपचारिक रूपमा। र मानव कल्याण समाजकै स्थापना औपचारिक रूपमा 75 वैशाख 24 गते भयो। हामी सुरुवातमा त हामी आफै आफै कोही सडकमा, कोही मन्दिरमा, पार्टी पौवामा भएका आमा बुवाहरूलाई सेवा गर्ने, त्यति मात्र नभएर अरू संस्थाहरूमा गएर सेवा गर्ने, अरू संस्थाहरूले सञ्चालन गरेका कार्यक्रमहरू सञ्चालन गरिदिने, उहाँहरूको अभियानमा हातेमालो गरिदिने कार्य गर्थ्यौँ। 72 सालदेखि चाहिँ 75 सालमा आइसकेपछि हामी भक्तपुरसँग जोडियौँ। भक्तपुरसँग जोडिएपछि भक्तपुरमा हामीले रिसर्च गऱ्यौँ कि भक्तपुरमा सडक मानव चाहिँ छ, तर सडक मानवलाई उद्धार गर्ने संस्था छ कि छैन भनेर रिसर्च गर्दा भक्तपुर जिल्लाभरि नै कुनै पनि संस्थाले बेवारिसे सडक मानवलाई उद्धार गरेको हामीले पाएनौँ।
तर काठमाडौँमा छ र काठमाडौँ ललितपुरमा त्यस्तो
काठमाडौँ ललितपुरमा प्रशस्तै छ सर, प्रशस्तै छन्, हजुर संस्था छन्।
छन्? संस्था चाहिँ छन्।
काठमाडौँ ललितपुरमा भएको र भक्तपुरमा नभएको देखिसकेपछि जहाँ सेवा भएको छैन त्यहाँ चाहिँ हुनुपर्छ भन्ने लागेर हामीले त्यो सेवालाई औपचारिक रूपमा नै सुरुवात गऱ्यौँ।
अब यो सेवा घर भन्नाले सडक मानवको उद्धार र उनीहरूको सेवा भन्नाले के कस्तो काम पर्छ, कसरी उद्धार गर्नुहुन्छ? यो मानव मात्रको कुरा आयो होइन, दिउँसो उद्धार गर्ने हो कि राति उद्धार गर्ने हो कि, यो सबै डिटेल बताइदिनु।
हजुर, हामी प्रत्येक हप्ताको 2 दिन राति 9 बजेदेखि 12 बजेसम्म सडकमा हुन्छौँ। दिउँसो सडकमा भएका सबै व्यक्तिहरू बेवारिसे हुन् भन्न सकिँदैन, तर राति सडक, पेटी, मन्दिर, गुम्बा आदिमा सुत्ने व्यक्तिहरू चाहिँ वास्तवमै सडक मानव हुन्, उहाँहरू वास्तवमै पीडित व्यक्ति हुन्, बेवारिसे हुन् भन्ने चाहिँ लागेर हामीले राति अध्ययन सुरु गऱ्यौँ र राति हामी प्रहरीसहित जान्छौँ। यदि प्रहरीसहित उहाँहरू जान सक्नु भएन भने पनि हामीले कोही व्यक्ति भेटिसकेपछि खबर गऱ्यौँ भने उहाँहरू आउनुहुन्छ। त्यसपछि हामी उहाँहरूलाई प्रहरीले चाहिँ संरक्षणको लागि हामीलाई पत्र दिन्छ, त्यो अनुसार हामी उहाँहरूलाई उद्धार गरेर लिएर जान्छौँ। उद्धार गरिसकेपछि हाम्रो पहिलो उहाँहरूसँगको पहिलो चाहिँ सरसफाइ, त्यसपछि खाना नाना, हजुर एकदमै शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, यति लामा लामा नङ्ग्रा होइन, शरीरमा लगाइएको कपडाको कलर कस्तो छ र बुट्टा कस्तो छ पनि पत्ता लगाउन सकिँदैन।
जुम्रै जुम्रा हुन्छ, जुम्रै जुम्रा हुन्छ।
त्यसमध्ये पनि 95% त मनोरोगी भेटिन्छ, मेन्टल आमा बुवाहरू भेटिन्छ। अनि ल्याएपछि सुरुवातमा सरसफाइ गर्छौँ, त्यसपछि खाना नाना र छानाको व्यवस्थापन गर्छौँ, त्यसपछि स्वास्थ्य उपचारतर्फ हामी अगाडि बढ्छौँ। स्वास्थ्य उपचार गर्दै गर्दै जाँदाखेरि धेरैको चाहिँ परिवारको बारेमा उहाँले आफैले सम्झना गरेर मेरो परिवार फलानु ठाउँमा छ, मलाई भेटाइदिनुहोस् भन्नुहुन्छ। अनि विभिन्न माध्यमबाट हामी परिवारको खोजी गरेर उहाँहरूलाई लिएर आएर सेवा घरमा लिएर आएर चाहिँ पुनर्मिलन गराउँछौँ। स्थापनाको 1.5 वर्ष पुरा भयो हाम्रो औपचारिक रूपमा स्थापना भएको।
ए,
यो अवधिमा हामीले 75 जनालाई परिवारमा पुनर्स्थापना गराउन सफल भयौँ।
पुनर्स्थापना, पारिवारिक पुनर्स्थापना पनि गराइदिनु भयो, पुनर्मिलन पनि गराइदिनु भयो, पुनर्मिलन पनि।
हजुर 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 हजुर
अब यो सडकमा म्यामहरू जाँदा कतिजनाको टिम जान्छ, पुलिस जान्छ, प्रहरी जान्छ, कतिजना सबै एउटै एरियातिर त होइन होला, फेरि अर्को एरिया यस्तो हुन्छ, कस्तो हुन्छ?
हजुर। सुरुमा त हामी कहिलेकाहीँ जाँदाखेरि हाम्रो अभियन्ता भाइ बहिनीहरू र हामी साथीहरू मात्र मिलेर जान्थ्यौँ, 5-7 जना 5-7 जना जान्थ्यौँ। हामीसँग स्कुटर, बाइक जे छ एभाइलेबल त्यही लिएर जान्थ्यौँ। अहिले पछिल्लो समय चाहिँ भक्तपुरका आदरणीय अभिभावकज्यूहरूले हाम्रो सेवालाई अत्यन्तै मन पराएर एकदमै नजिकबाट हामीलाई प्रेम गरेर उहाँहरू पनि साथमा नै जान थाल्नु भएको छ। अहिले चाहिँ हामीसँग लगभग कहिलेकाहीँ त 30-35 जना हुने अवस्था र त्यो 30-35 जना हुँदा चाहिँ हामीले टिम विभाजन गरेर एउटा टिम चाहिँ एकातिर र अर्को टिम अर्कोतिर गएर भक्तपुरको एक रातमा नै पुरै सडक अवलोकन गरेको अवस्था पनि बनिसकेको छ। हाम्रो प्रदेश सभा सदस्य माननीयज्यूहरू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू एकदमै उहाँहरू पनि एसपी साहब होइन, त्यसपछि डिएसपी साहबहरू सबैजना हाम्रो साथमा नै त्यसरी हामी अभियानमा हिँडेको अवस्था छ।
पनि जानुभएको छ? जनप्रतिनिधिहरू कोही जान चाहनुहुन्छ कि जान?
जनप्रतिनिधिहरू एकदमै वडा अध्यक्षज्यूहरू, उपमेयरज्यूहरू, जस्तो हामीले दसैँ अगाडि चाहिँ 29 दिने अभियान सञ्चालन गऱ्यौँ।
हो, वडा अध्यक्षहरू। ए,
दसैँ अगाडिको हाम्रो अभियान चाहिँ किन थियो भने यसपालिको दसैँमा कसैले पनि सडकमा रहेर दसैँ मान्न नपरोस्, कमसेकम सेवा घरको छानामुनि रहेर उहाँहरूले दसैँको रातो टिका लगाउन पाउनुहोस् भन्ने हाम्रो अभियान थियो।
सफल हुनुभयो त?
हजुर एकदमै 29 दिनभरि नै हामी 29 दिन नै राति 9 बजेदेखि 12 बजीसम्म कन्टिन्यू सडकमा थियौँ। त्यसमा हामीलाई स्थानीय जनप्रतिनिधिहरू होइन, प्रदेशसभा सदस्य माननीयज्यूहरूले एकदम भरपुर सहयोग गर्नुभयो र हामीले त्यो समयमा 65 जनालाई उद्धार गऱ्यौँ। लगभग त्यतिखेर भक्तपुरको सडक 99% जस्तो सडक मानवमुक्त भइसकेको थियो। त्यो केही पर्सेन्ट चाहिँ कस्तो थियो भने दिनभरि माग्ने, राति भएपछि मद्यपान सेवन गर्ने, आफ्नो फरक खालको स्वतन्त्र जीवन बाँच्न पल्केकाहरूलाई चाहिँ हामीले 2-4 जनालाई मात्र उद्धार गर्न सकेका थिएनौँ।
ए, अनि त म्यामहरू राति जाँदाखेरि सडकपेटी अनि यतातिर गुम्बा सुम्बा यस्तै मठ मन्दिरहरूतिर कस्तो अवस्थामा भेट्नुहुन्छ यी जन लावारिस बेवारिसेहरू होइन, बेसहारा मानिसहरू कस्तो अवस्थामा भेटिन्छ?
त्यो त एकदमै दर्दनाक अवस्था छ सर। जस्तो कोही रोइरहनु भएको हुन्छ होइन, कोही मनोरोगीहरू व्यक्तिहरू हुनुहुन्छ भने एकदम फरक खालको आफ्नो व्यवहार देखाइरहनु भएको हुन्छ, कोही मद्यपान सेवन गरेर आफैले आफैलाई वास्तै नगरिकन होइन, आफ्नो मतलब छैन त्यसरी लडिरहनु भएको हुन्छ भने जाडो महिनाको हाम्रो तितो यथार्थ भन्नुपर्दाखेरि कहिलेकाहीँ त एकदमै जाडोले कठ्याङ्ग्रिएर अन्तिम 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 अवस्थामा पुगिसक्नु भएको अवस्थामा पनि हामीले भेटेका छौँ। अत्यन्तै दुःख लाग्छ त्यो अवस्थाहरू।
अनि उद्धार गर्न तपाईँले पिकअप गरेर लान खोज्दाखेरि उहाँहरूले केही प्रतिरोध पनि गर्नुहुन्छ कि म जान्न भन्ने, त्यस्तो हुन्छ?
गर्नुहुन्छ गर्नुहुन्छ, किनभने आफ्नै परिवार र आफ्नै समाजबाट त प्रेम नपाएर, सेवा नपाएर, अपहेलित भएर बाहिरिनु भएको उहाँहरूलाई एक दिन हामीले गएर आमा भन्दैमा हाम्रो विश्वास गर्नुपर्छ भन्ने छैन उहाँहरूलाई, छैन। हामी त नयाँ मान्छे हो नि त, उहाँहरूलाई हाम्रो विश्वास गर्नुपर्छ भन्ने बाध्यता छैन र गर्नु पनि हुन्न।
जीवनको कटु र कठोर यथार्थले त्यहाँसम्म उहाँहरूलाई पुर्याएको छ नि त।
एकदमै पुर्याएको छ। त्यही भएर पनि हामी सुरुमै उहाँहरूलाई जबरजस्ती गर्दैनौँ। यदि मनोरोगीको हकमा चाहिँ हामी जबरजस्ती उठाएर ल्याउँछौँ, किनभने ऊ त मनोरोगी हो, उसलाई त केही पनि थाहा छैन, उसलाई काउन्सिलिङ गरेर त्यतिखेर काम छैन नि त, होइन? त्यो उसलाई त प्रेमको खाँचो छ, औषधि उपचारको खाँचो छ। त्यही भएर मनोरोगीको हकमा हामी तुरुन्तै उद्धार गरेर लिएर आउँछौँ। र यदि मनोरोगी होइन भने चाहिँ हामी निरन्तर सडकमा गइरहँदा उहाँहरूलाई भेट्छौँ, उहाँहरूलाई मनपर्ने खानेकुरा लगिदिन्छौँ, मनपर्ने कपडाहरू लगिदिन्छौँ, अनि बिस्तारै बिस्तारै उहाँहरू विश्वस्त हुँदै जानुहुन्छ कि ओहो उहाँहरू वास्तवमै सेवाको लागि आउनुभएको भन्ने फिल गरेर अनि उहाँहरू आफै हामीसँग जान मान्नुहुन्छ।
यो कार्यमा चाहिँ धर्म, लिङ्ग, जात, जाति केही मतलब हुँदैन होइन?
जाति, धर्म, लिङ्ग, वर्ण, देश, प्रदेश, उमेर, राजनीतिभन्दा पनि माथि रहेर मानव मात्रको कल्याण गर्ने।
ए कहाँको यो इन्डियन आयो, यो त इन्डियनलाई गर्नुहुन्न, यस्तो भन्ने कुरा त केही पनि छैन।
होइन, अहिले हामीसँग एकजना आमा हुनुहुन्छ जसको भाषा हामी बुझ्दैनौँ। इन्डियाको कुनै पनि प्रदेशको भाषा होइन, बङ्गलादेशको पनि होइन, नेपालको पनि कुनै भाषा होइन।
ए
उहाँको फाइन्ड आउट गर्नै सकिएको छैन कि भाषा कुन हो भनेर, तर उहाँ खुसी भएर सेवा घरमा रहनु भएको छ। वास्तवमा प्रेमभन्दा ठुलो भाषाहरू के रहेछ र?
सबसे शक्तिशाली भाषा त त्यही हो।
प्रेम
अनि उहाँ सेवाघरमा हुनुहुन्छ, पछि कम्युनिकेसन कसरी, उहाँको भाषा बुझ्ने तपाईँहरूले बुझ्नुहुन्छ, उहाँको बुझिन्छ कि बुझिँदैन अझै पनि सम्म छ?
छैन, अहिलेसम्म उहाँको बुझ्न सकिएको छैन, हाम्रो पनि उहाँ बुझ्नु मुस्कुराउनुहुन्छ, इसारा गर्छौँ खाना खाउँ भनेर हस् भन्नुहुन्छ, नुहाउने भने हस् भन्नुहुन्छ।
ए अनि उहाँहरूलाई लगिसकेपछि त्यो पहिलो कुरा त म्यामले भन्नुभयो सरसफाइको कुरा आयो, त्यसपछि स्वास्थ्यमा के अवस्था छ त्यो हेर्ने स्वास्थ्य उपचारको कुराहरू आयो।
हजुर, एकदमै। हजुर हजुर हजुर
अब खानपिन त सँगसँगै आउने भइहाल्यो, लगी जानुहुन्छ, राख्नुहुन्छ।
हजुर
अनि लगेर एक महिना दुई महिना बितिसकेपछि उहाँहरूसँग केही सिप छ कि केही गर्न चाहनुहुन्छ कि भनेर तपाईँहरूले कुनै त्यस्तो सिपमूलक तालिमहरू पनि गराउनुहुन्छ?
हजुर। हामीले फर्मल्ली औपचारिक रूपमा कुनै पनि सिपमूलक तालिम सञ्चालन गर्न सकेका छैनौँ, तर हामी अभियन्ता जति छौँ नि, हामीलाई जे सिप आउँछ, जस्तो बत्ती काट्न आउँछ, बाटेको धुप बनाउन आउँछ, हामीलाई मैनबत्ती बनाउन आउँछ, अनि रुमाल बुन्न आउँछ, टपरी गाँस्न आउँछ, होइन? त्यो खालका सिपहरूमा चाहिँ हामीले जे जानेको छौँ त्यो सिप चाहिँ उहाँहरूलाई सिकाउँछ। जस्तो अहिले आमा, 3जना आमाहरू चाहिँ रुमाल बुन्न पर्फेक्ट हुनुहुन्छ, एकजना दिदी चाहिँ टोपी मजाले बुन्न सक्नुहुन्छ, तर उहाँको हातमा अलिकति समस्या भएको कारणले सिक्नुभयो, त्यसलाई कन्टिन्यू गर्न सक्नु भएन। जस्तो सेवाघरमा हामीले कहिलेकाहीँ साना साना छोराछोरीहरूलाई उद्धार गरेर लिएर आउँछौँ, उहाँहरूको न्वारन पास्ने हामी सेवाघरमै गर्छौँ। अस्ति भर्खर पनि 2 महिनाको छोरीलाई उद्धार गऱ्यौँ।
2 महिना सडकमा फालिएकी?
2 महिनाको सडकमा फालिएकी भन्नाले उहाँको आमा चाहिँ दुर्व्यवहारमा परेर त्यो छोरी जन्मिएकी थिइन्। त्यो कारणले गर्दा उसको आमा छोरी दुवैजना उसको परिवार र समाजबाटै परित्यक्त भयो, सडकमा आउने वातावरण बन्यो।
ए ए ए आमा छोरी दुवैजनालाई?
त्यसपछि हामीले उद्धार गरेर लिएर आयौँ। हजुर, जस्तो उहाँको अब न्वारन गर्नु पर्यो नि, टपरीहरू चाहियो, बत्तीहरू चाहियो, त्यो सबै चाहिँ त्यहीँबाट हाम्रो तयार हुन्छ, त्यहाँ आमाहरूबाटै बुवाहरूबाटै तयार हुन्छ।
ए अनि यसमा म्यामले चाहिँ नि यत्रो ठुलो सेवा घर सञ्चालन गर्नुभएको छ, कतिजनाको टिम हुनुहुन्छ त्यहाँ चाहिँ नि वास्तवमा?
हाम्रो 7जनाको टिम छौँ सर। हाम्रो 7जनाको टिममध्ये औपचारिक रूपमा हाम्रो टिमभित्र भएका 7जना मध्ये हामी 2जना चाहिँ टोटली सेवामा इन्भल्भ छौँ, बाँकी साथीहरू ब्याक सपोर्टको रूपमा हुनुहुन्छ। र अहिले युवा अभियन्ताहरू 7जना छुट्टै छुट्टै युवा अभियन्ताहरू जो आफ्नो पढाइ सँगसँगै यो कल्याणको कार्य पनि गर्नुपर्छ भन्ने लागेर चाहिँ स्वतःस्फूर्त भोलिन्टियरली सेवाघरको सेवामा हातेमालो गर्दै हुनुहुन्छ।
ए ए अहिले मानव सेवा घरमा, मानव कल्याण समाज सेवा घरमा कतिजना चाहिँ सडक मानव भनौँ न, कतिजना हुनुहुन्छ?
अहिले हाम्रो 7जना छोराछोरी, 2जना दृष्टिविहीन बुवा, 2जना प्यारालाइज्ड, 6जना बोल्न सक्नुहुन्न, 40जना मनोरोगी लगायत गरेर 65जनाले सेवा पाइरहनु भएको छ।
ए ए निरन्तर त्यहाँ रहनुहुन्छ, बस्नुहुन्छ होइन? अब यसको लागि अब यसको सञ्चालन आर्थिक व्यवहार त निकै ठुलो पर्छ होला होइन?
हजुर हजुर
तिनलाई उहाँहरूलाई स्वास्थ्य उपचारदेखि लिएर खाना र पानी अरू पनि धेरै कुराहरू हुन्छ।
हजुर।
अब यी जम्मै जुटाउने कार्यको लागि एउटा छुट्टै विङ छ म्यामहरूको कि के गर्नुहुन्छ?
यो वास्तवमा नै अनौठो खालको सेवा छ। हामीले धेरैलाई भन्दाखेरि उहाँहरूले पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, तर हामी गर्व गर्छौँ कि हामी नेपाली मात्रैको साथ, सहयोग र सहभागितामा उहाँहरूले गर्नुभएको स्वैच्छिक सहयोगबाट हामी सञ्चालित छौँ। कसैले जन्मोत्सव, विवाहोत्सव, व्रतबन्ध, चौरासी, पितृहरूको सम्झनामा सेवाघरमा आएर, कसैले 365 दिनमध्ये एक दिनको जिम्मा चाहिँ म लिन्छु है भनिदिनुहुन्छ। कसैले म एक छाक खुवाउँछु भन्नुहुन्छ, कसैले सेवा घरमा के छ अत्यावश्यक परेको सामग्री, लत्ता कपडा जुत्ता चप्पल सरसफाइका सामग्री, बेड बिछ्यौना होइन के खाँचो छ हामी त्यो सहयोग गर्छौँ भन्नुहुन्छ। र त्यही सहयोगबाट मात्रै हामी यो सेवामा अगाडि बढिरहेका छौँ। प्लस हामीलाई हाम्रो सेवालाई नजिकबाट प्रेम गर्ने आदरणीय अभिभावकज्यूहरूले मासिक रूपमा आफ्नो कमाइबाट केही खर्च कटौती गरेर 500 देखि 5000 सम्म मासिक रूपमा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। अहिले
आर्थिक सहयोग मासिक रूपमा नियमित गर्ने पनि हुनुहुन्छ,
नियमित गर्ने हुनुहुन्छ, 32 जना हुनुहुन्छ। कसैले
संस्थाले पनि गर्छ, कोही संस्था छ त्यस्तो जसले नियमित योगदान गर्छ?
नियमित सहयोग गर्ने संस्था भनेको चाहिँ कलकल ग्रुप प्राली भक्तपुरमा स्वदेशी उत्पादन गरेर अगाडि बढिरहेको छ।
ए, उसले नियमितै गर्छ,
त्यहाँका सेयर सदस्यहरूले सङ्कलन गरेर मासिक एकपटक उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
सङ्कलन गरेर ल्याएर।
हाम्रो सबभन्दा ठुलो डोनर नै, नियमित डोनर नै उहाँहरू नै हो।
ए, नियमित डोनर हुनुहुन्छ।
हजुर
ए, निकै ठुलो काम गर्नुभएको रहेछ वास्तवमा। यो म्याम, मैले के कुरा उठाउनु खोजेको भने कलकलले त अब नियमित रूपमा सेवा गरिराखेको रहेछ, एउटा CSR corporate social रेस्पोन्सिबिलिटीको अनुभूति चाहिँ उहाँहरू आफूलाई पनि भएको होला।
हजुर हजुर
अब यो CSR भनेर भनिन्छ, यो चाहिँ बाहिर जो पब्लिक कन्जम्सनको लागि, सार्वजनिक खपतको लागि मात्रै यो शब्द प्रयोग भइआएको हो कि यथार्थमा यसले कुनै काम र सहयोग नै गर्छ भन्ने कुरा यो व्यापक बहसको विषय हुनसक्छ, होइन?
हजुर एकदमै।
ब्याङ्कहरू, अलि ठुला ठुला संस्थाहरूले निकै भाषण गर्छन्, सेमिनार चलाउँछन्, यस्ती र उति भन्छन्, तर यथार्थमा तिनले सहयोग गरेका छन् कि छैनन् यो ज्यादै पेचिलो विषय छ, होइन? म्यामले कस्तो अनुभव गर्नुहुन्छ, ठुला सङ्घ संस्था ब्याङ्कहरू यो क्षेत्रमा छन्?
केही खालका केही बैंक तथा वित्तीय संस्थाहरू यो क्षेत्रमा अभियसली हुनुहुन्छ जसले हामीलाई पनि सपोर्ट गर्नुभएको छ। र जुन सामाजिक उत्तरदायित्व
हो
अन्तर्गतको फन्ड भन्ने गरिन्छ यसलाई, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, यस अन्तर्गत हामीलाई केही बैंक तथा वित्तीय संस्थाहरूले सहयोग गर्नुभएको छ।
हो हो,
तर केही बैंक तथा वित्तीय संस्थाहरूमा हामी प्रपोजलहरू लिएर जाँदाखेरि चाहिँ राम्रो रेस्पोन्स नपाएको अवस्था पनि छ।
ए त्यस्तो पनि छ। म्यामलाई यो लोकल यो संस्थाहरू छन् नि अहिले निर्वाचित संस्थाहरू, पालिकाहरू, गाउँपालिका, नगरपालिका, चाँगुनारायण अन्तर्गत पर्दो रहेछ यो, होइन?
हजुर,
चाँगुनारायण नगरपालिका र अरू यिनीहरूको प्रत्यक्ष सहयोग छ कि छैन?
प्रशासनिक र नैतिक रूपमा त हामीलाई भरपुर सहयोग छ सर, किनभने मानव कल्याण समाज सेवा घरमा हामी आफै आमा बुवाको त्यहाँ दिसा पिसाब सोरिरहेका हुन्छौँ, आफै खाना बनाएर खुवाइरहेका हुन्छौँ, त्यो प्रत्यक्ष उहाँहरूले देख्नु भएको छ। त्यही भएर हामीले त्यहाँ गएर दुःख पाउने अवस्था चाहिँ छैन। तर आर्थिक रूपमा प्रत्यक्ष सेवाको लागि अथवा सेवा घरलाई घर भाडाको आवश्यक छ, घर भाडाको लागि, पानीको लागि, औषधि उपचारको लागि भनेर त्यो फिक्स खालको सहयोग चाहिँ छैन।
ए
तथापि हामीले पोहोर साल एउटा युवाहरूलाई सेवामा मोटिभेट गर्नुपर्छ, आजका युवाहरूबाट यस्ता खालका सेवाहरू पनि हुन सक्छन्, सबै युवाहरू के गर्ने त भनेर नेपालमा केही गर्न नसकेर विदेशीको अवस्थामा चाहिँ यो सेवाबाट पनि युवाहरूले आफूलाई माथि उठाउन सक्छन् है होइन भन्ने भावना राखेर हामीले 65 युवाहरूलाई युथ मोटिभेसनल ट्रेनिङ सञ्चालन गरेका थियौँ पोजिटिभ थिङ्किङ सम्बन्धी। र त्यो प्रोग्रामको लागि चाहिँ हामीलाई आर्थिक सहयोग चाँगुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाले पनि आर्थिक सहयोग गरेको थियो भने सेवाको लागि सेवा अन्तर्गत नै यो शीर्षकमा भन्ने खालका सेवाहरू चाहिँ भएका छैनन्। हामीलाई लाग्छ हामी जस्ता युवा अभियन्ताहरूले खल्तीको एक रुपैयाँ झिकेर समाज परिवर्तन गर्छु भन्दा हामी खिल्लीको पात्र भइरहेका छौँ हिजोको दिनमा। तर यो खालका कुराहरूलाई चिरेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ अबको समयमा स्थानीय सरकारले पनि बुझिसकेको छ कि यस्ता खालका सहयोगहरू नेपाली मात्रको सहयोगमा गर्न सकिने रहेछ, विदेशी डोनेसनको अपेक्षा नराखिकन पनि यो खालका सेवाहरू हुने रहेछन्, व्यक्ति व्यक्तिले गरेको 2-5 रुपैयाँ कलेक्सनबाट पनि यति धेरै आमा बुवालाई पाल्न सकिने रहेछ भन्ने खालको महसुस हुँदै गएको खण्डमा चाहिँ पक्कै पनि भोलिको दिनमा स्थानीय सरकारबाट सेवा हुन्छ, साथ सहयोग हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
अनि यो सुन्नु न, यो सरकारी निकाय छ, मन्त्रालय छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबारमा छ। त्यो सिंहदरबारमा भएको मन्त्रालयले त वास्तवमा त नि यो तपाईँले जसरी गरिराख्नु भएको छ यो चाहिँ नि सेवा घरले, मानव कल्याण समाज सेवा घरले त्यस्तै गरी सडकमा कोही मानिसहरू नरहुन् भनेर त उहाँहरूले मन्त्रालयले गर्नुपर्ने काम हो। वास्तवमा उहाँहरूको काम के हो त? उहाँहरूले खादा मात्रै लगाउने, कार्यक्रममा जाने, खादा लगाउने, माला लगाउने, हिँड्ने मात्रै काम चाहिँ नि हुने, अनि यो यथार्थमा चाहिँ नि कल्याणको काम चाहिँ केही पनि नहुने चाहिँ निकै दुःखदायी कुरा हो।
त्यसको सम्पर्कमा तपाईँ सरकारी निकायहरूको सम्पर्क मन्त्रालयमा तपाईँ यो काम र यो उसलाई लिएर जानुभयो, कस्तो छ?
मन्त्रालयसम्मै त हामी पुगेका छैनौँ सर, नपुगेको कुरा हामीले जस्ट नगरपालिका समन्वय समिति होइन, जिल्ला प्रशासन कार्यालयसम्म चाहिँ हामी पुगेका छौँ र हाम्रो तहगत प्रोसेस अनुसार हामी बिस्तारै बिस्तारै अब मन्त्रालयसम्म पुग्ने वातावरण पनि हामी क्रिएट गर्दैछौँ।
ए त्यो योजना बनाउँदै हुनुहुन्छ।
एकदमै एकदम
अब म्यामसँग कुराकानीबाट मैले के बुझेँ भनेदेखि यहाँहरू यत्रो महान कार्य एउटा स्वयंसेवी भएर चाहिँ एउटा समूहले गर्दैछ, अगाडि खट्दैछन्, युवाहरूलाई पनि चाहिँ यसमा परिचालन गर्नुभएको छ। तर फाइनेन्सियल प्लान चाहिँ जस्तो कि अब हामीले यता छन् 65 कति भन्नुभयो, 65 सडक मानवहरूलाई लगेर उद्धार गर्नुभएको छ, विभिन्न काम छ, घरसम्म लैजाने पुनर्मिलनसम्मको काम यहाँले गर्नुहुन्छ, खाना आवासदेखि लिएर सबै ठुलो एउटा फाइनेन्सियल चाहिँ नि एउटा एक्सपेन्सेस छ, खर्च छ।
65 जना। हजुर।
त्यसलाई यो महिनाको लागि यो यताबाट यो आउँछ, यताबाट यो जान्छ, यो महिनाको इन्कम यो यस्तो भन्ने कुनै प्लानिङ त छैन जस्तो लाग्यो मलाई।
वास्तवमा नै प्लानिङ नगरे होइनौँ, जस्तो हाम्रो टिमभित्रकै साथीहरूले पनि एउटा प्लानिङ गरेर मात्र अगाडि बढौँ है, भोलि धोका हुनसक्छ भन्ने खालका कुराहरू पनि आए। मैले अघि पनि भने कलकल ग्रुपबाट अहिले हामीलाई 22,500 सहयोग हुन्छ, त्यो नै हाम्रो सबभन्दा ठुलो डोनर हो।
महान, एक महान,
डोनेसन नै नियमित डोनेसन 22,500 होइन, घर भाडा त हामी 50,000 तिर्छौँ।
नियमित।
र त्यो फाइनेन्सियल प्लानिङ गर्न हामी नबसेका होइनौँ, बसेका हौँ। तर जब प्लानिङ गर्दै गयौँ हामीलाई चिटचिट पसिना आउन थाल्यो।
ए ए
हिजोको दिनमा 15 जना आमा बुवाहरूलाई पाल्न नसक्दाखेरि हामी मन्दिर मन्दिरमा रातो अबिर लागेको चामल र जौतिल मिसिएको चामल मागेर लिएर आएर खुवाउँथ्यौँ, त्यसलाई पखालेर केलाएर होइन।
ए ए
र कता कता ओहो के गरियो यस्तो भन्ने पनि फिल नभएको होइन, तर कति पनि नहचकचाइकन होइन, नडराइकन अगाडि बढ्दाखेरि त त्यो 15 जनालाई सेवा दिन नसकेका हामीले आज 65 जनालाई त सेवा दिन सकेका छौँ नि। भनेदेखि यदि निस्वार्थ र निशर्त रूपमा सेवा गर्ने हो भने, भावनात्मक रूपमा सेवा गर्ने हो भने बाटाहरू आफै खुल्दै जाने रहेछन्। यो प्लानिङको जरुरत छैन। यो प्लानिङ गर्न थाल्यौँ भने हामी कोठाभित्र बसेर प्लानिङ गरिरहन्छौँ, हाम्रो एउटा डायरी सकिएला, तर सेवा कहिले गर्ने? हामी सब छोडौँ, सेवा गरौँ निशर्त।
प्लानिङमै समय बित्दै जान्छ।
हजुर, निशर्त र निस्वार्थ सेवा गऱ्यौँ भने आफै अगाडि बढ्छ यो। लागौँ, बरु सेवामा लागौँ भन्ने खालको भावना लिएर हामी अगाडि बढ्यौँ सर।
यस्तो मजेदार कुरा म्यामले गर्नुभयो कि प्लानिङमा मात्रै बस्यो भनेदेखि अब हाम्रो समय दिनहरू सबै बित्छ, आजले पनि भ्याउँदैन, भोलिले भ्याउँदैन, पर्सिले पनि भ्याउँदैन, डायरीमाथि डायरी सिद्धिन्छ, हामी प्लान मात्रै गरेर बस्छौँ होइन। प्लान बनाउनमा चाहिँ हामी माहिर छौँ। फेरि प्लान बनाउनमा चाहिँ हामी 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्ष प्लान यो हो, तर कार्यरूपमा हामी उत्रदै उत्रन्नौँ।
एकदमै हजुर,
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ म्यामलाई मैले यो प्रसङ्गमा सोध्न चाहेँ, एक आध्यात्मिक चाहिँ नि एउटा चेतनाको कुरा पनि छ। तपाईँ निष्काम कर्ममा लाग्नुहोस्, तपाईँ चाहिँ नि अरूको सेवामा लाग्नुहोस्, कुनै छलकपटविहीन सेवा चाहिँ तपाईँले गर्नुपर्छ, तर तपाईँलाई अर्थको खाँचो हुँदैन भनेर भनिन्छ होइन, आध्यात्मिक रूपमा पनि भनिन्छ।
आध्यात्मिक रूपमा पनि
तर म्यामले पनि त्यही कुरा साबित गरेर देखाउनु भयो। प्लान मात्रै हामीले गरेर बस्दा चिटचिट पैसा आउन थाल्यो।
एकदमै 65 जनालाई सेवा गर्नुपर्ने छ। मासिक रूपमा खर्चको कुरा निकाल्दाखेरि त लगभग 4.5 लाख 5 लाख रुपियाँ निस्किन्छ। अब त्यो कहाँबाट लिएर आउने भनेर सोच्न थाल्यो भने त हामी त त्यतिखेर हातगोडा कमाएर कोठाबाट बाहिर निक्लिन पनि नसक्ने अवस्था आयो।
जबरजस्त मोटिभेसनल कुरा छ म्याम यहाँ। त्यो म्यामले चाहिँ यो भन्नु एक जबरजस्त मोटिभेसनल कुरा कि प्लान मात्रै तपाईँ गरेर नबस्नुहोस्, तपाईँ के गर्न खोज्नु भएको त्यसमा हाम फालिहाल्नुहोस्,
सेवा गर्दै गएपछि आफै हुने रहेछ सर।
उत्रिहाल्नुहोस् होइन।
हजुर,
यो सेवाको भन्दा पनि अरू फिल्डमा पनि एप्लाई हुन्छ यो होइन।
एकदमै एकदमै हजुर।
तपाईँ गाई पालन गर्नुहुन्छ, माछा पालन गर्ने सोच गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने खालि प्लानै मात्रै तपाईँ बनाएर नबस्नुहोस् कि हाम फालिहाल्नुहोस् काममा। अनि कामले नै काम सिकाउँछ, अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ।
प्लानिङ पनि बन्दै जाँदो रहेछ। जस्तो हामी प्रत्येक दिन बेलुका समीक्षा गर्छौँ, दिनभरि हामीले के के गऱ्यौँ र भोलि के गर्ने। प्लानिङ नहुने होइन, हुन्छ, तर कुनै कुनै खालका प्लानिङहरू यस्ता हुँदो रहेछन् कि जसले हामीलाई अगाडि बढाउने भन्दा पनि पछाडि हटाउने हो कि भन्ने डर भएर पनि हामीले सेवालाई निरन्तरता दियौँ।
अच्छा, अब यो यति महान कार्यमा यहाँ लाग्नु भएको छ होइन, यो युवा उमेरमै फेरि एकदम चाहिँ युवा वयमा तपाईँ लाग्नु भएको छ। अब म्याम एक सिजन्ड पत्रकार पनि हुनुहुन्छ, कार्यक्रम प्रस्तुत गर्नुभयो, कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो, लामो समय त्यो टेलिभिजनबाट कार्यक्रम चलाउनु भयो।
हजुर,
यो फिल्डमा हाम फालेर कसरी आइपुग्नुभयो कि यति महान काम चाहिँ म्यामले नेतृत्व गर्दै हुनुहुन्छ, त्यो के छ पछाडिको कथा?
वास्तवमा हिजो पत्रकारितामा हुँदाखेरि पनि सेवा त नभएका होइनन्, सेवा हुने माध्यम बनिन्थ्यो त्यतिखेर, तर आज प्रत्यक्ष सेवामा हुनुको आनन्द नै अर्कै छ। त्यही रिपोर्टिङकै क्रममा सडकमा हुँदाखेरि एकजना महिलालाई देखेँ मैले, जो शिरदेखि पाउसम्म जुम्रै जुम्रा छ, आधा शरीरमा कपडा छ, होइन? यति यस्तो अवस्थामा हुनुहुन्छ कि अनुमान सजिलै लगाउन सकिन्छ उहाँ धेरै वर्ष अगाडिदेखि सडकमा हुनुहुन्छ। तर अफसोच उहाँ लगभग 8-9 महिनाको गर्भवती हुनुहुन्थ्यो। एउटा प्रश्न मनमा बिज्यो कि धेरै वर्ष अगाडिदेखि सडकमा भएको मान्छे गर्भवती कसरी भयो? त्यसले मलाई कति दिनसम्म निदाउन पनि दिएन। त्यसपछिबाट चाहिँ यो मानव जीवन केही न केही त अरूको लागि गरे मात्र सफल हुन्छ भन्ने चाहिँ मनमा थियो। त्यो कारणले गर्दाखेरि अब प्रत्यक्ष रूपमा नै यो सेवामा होमिनुपर्छ, केही गर्नुपर्छ भन्ने लागेर सेवामा उत्रेँ। अहिले मिडियालाई टोटल्ली स्टप गरेर आफूले जागिर खाइरहेको थिएँ, बिरामीहरूलाई काउन्सिलिङ गर्ने त्यो खालका कार्यहरू पनि सबै छोडेर अहिले टोटल्ली सेवामा नै छु। र जुन हाम्रो टिममा हुनुहुन्छ साथीहरू, स्पेसल हाम्रो सचिवजी हुनुहुन्छ विजय कुमार पोखरेलज्यू, साथमा अरू युवा अभियन्ता भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको साथले पनि यो सेवामा निरन्तर अगाडि बढ्नको लागि थप मोटिभेट गरेको छ।
म्यामलाई यो हिरो अफ the year 2076बाट सम्मानित हुनुभएको छ, यो कुन संस्थाबाट?
केभिएसबाट, केभिएस, हजुर, सिनामङ्गल,
केभिएस सिनामङ्गल एजुकेसन इन्स्टिच्युट हो।
हजुर हजुर
ए, उहाँहरू यो सेवा घरको सम्पर्कमा आउनु भएर त्यो बुझेर गर्नुभएको कसरी?
हजुर, एकदमै। उहाँ त्यहाँ हुनुहुन्छ सम्झना लामा सर र शान्ति गुरुङ दिदी।
ए,
उहाँहरू चाहिँ सेवाघरको बारेमा थाहा पाएपछि सेवाघरमा नै सपोर्ट गर्न आउनुभएको थियो। उहाँले लगभग 6-7 महिना हामीलाई फलो गर्नुभएछ। अनि त्यसपछि उहाँले प्रत्येक वर्ष चाहिँ रियल हिरो सम्मान भनेर चाहिँ गर्ने गर्नुभएको रहेछ, प्रत्येक वर्ष एकजनालाई रियल हिरो सम्मान। अनि लगभग 6-7 महिना उहाँहरूले हामीलाई फलो गर्नुभयो, हेर्नुभयो। अनि त्यसपछि चाहिँ हामीलाई लगभग सरप्राइजले नै भन्नुपर्छ, हामीले त्यो खालको सम्मान पाउँदैछौँ भन्ने कुरा थाहा थिएन। उहाँहरू त्यो 5-6 महिनामा हामीसँग एकदम नजिक पनि भइसक्नु भएको थियो सेवाघरको परिवार। उहाँहरूले मासिक रूपमा पनि सेवाघरलाई डोनेसन गर्दै आउनुभएको छ दुईजना मिलेर। अनि हामीलाई तिजको कार्यक्रममा बोलाएर चाहिँ उहाँहरूले त्यो सम्मान प्रदान गर्नुभएको थियो।
अब यहाँहरूले सडकबाट उठाएर लगेका सडक मानवहरू, त्यहाँ तपाईँले पुर्याउनु भएको सेवाहरूलाई चाहिँ मन नपराउने के, अब जो आफू यो सडकमै बसेकै बरु ठिकै आयो यो त्यस्तो भन्ने, अनि त्यहाँबाट बाहिर निस्कन खोज्ने, भागेर हिँड्ने गरेको त्यस्तो छ?
हजुर छ एकदमै, किनभनेदेखि उहाँहरू सडकमा एकदम स्वतन्त्र जीवन बिताइरहनु भएको हुन्छ। उहाँहरूलाई कुनै चिजको मतलब हुँदैन, हिँडिरहने, डुलिरहने, जे पाइन्छ त्यहीँ खाने, जहाँ मन लाग्यो त्यहीँ सुत्ने, त्यो वातावरण हुन्छ। र सेवाघरमा लगिसकेपछि उहाँहरूलाई जेलमा थुने जस्तो हुन्छ कि अब औषधि खुवाउनुपर्छ, टाइममा खुवाउनु पर्यो, टाइममा उठाउनु पर्यो, बिहान योग ध्यान हुन्छ होइन, एउटा सेड्युल हुन्छ, अनि यस्तो गर्नुहोस् भन्नु पर्यो, उस्तो गर्नुहोस् भनेर हामीले भन्नु पर्यो।
एउटा सेड्युल हुन्छ नि त फेरि।
अनि उहाँहरूलाई के हुन्छ भने त्यो आफूले मन लागेको गरेर हिँडिरहेको बानी त्यो अरूले भनेर गर्नु पर्दाखेरि उहाँहरूलाई झिझो लाग्न थाल्छ। अनि त्यो एउटा जेलभित्र थुनिए जस्तो पनि महसुस हुन थाल्छ। त्यो कारणले गर्दा पनि उहाँहरू चाहिँ त्यहाँबाट निस्किन खोज्नुहुन्छ। एक दुई दिन त हामीलाई गाली गर्नुहुन्छ, हामी नजिक जाँदा हामीलाई टोक दिनुहुन्छ, भुत्लाइदिनुहुन्छ होइन, त्यो हातपात पनि गर्नुहुन्छ।
ए, त्यस्तो पनि छ?
एकदमै लगभग सेवाघरमा हामीले उद्धार गरेर लिएर आएको 95% को हातबाट हामीले झापड खाएको हुन्छौँ
ए, कुटाइ खानु परेको।
एकदमै मजाले। जस्तो सुरुमै नुहाइदिने बेलामा, कपाल काटिदिने बेलामा, नङ काटिदिने बेलामा होइन, उहाँहरूलाई त्यो झिझो लागिरहेको हुन्छ कि त्यही आनन्द भइरहेको हुन्छ नि त उहाँहरूलाई। अनि एक्कासी चेन्ज हुनलाई उहाँहरूलाई अलिकति मन लाग्दैन, अनि त्यो हुन्छ, गाली गर्नुहुन्छ होइन। अनि बिस्तारै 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 हामीले आमा बुवा दाजु दिदी भनेर सम्बोधन गर्दै प्रेमपूर्वक खाना दिने, प्रेमपूर्वक नुहाइदिने भइसकेपछि अनि उहाँहरूको त्यो जुन नराम्रो बिहेभ हुन्छ नि त्यो आजित हुन्छ कि र राम्रा बिहेभहरू अगाडि आउन थाल्छन्।
त्यसलाई पराजित गर्नुहुन्छ।
हजुर एकदमै।
निकै राम्रो कुरा। अनि युवाहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, यो युवा अभियन्ताहरू यसमा होइन, तपाईँहरू यति अहोरात्र खट्नु भएको छ, दिन रात, दिन के हो रात के हो, दिन रातलाई एक बनाउनु भएको छ।
हजुर
कहीँ कतै कहिले यस्तो पनि मनमा आउँछ कि हामी यति अरूको उद्धारको लागि, सेवाको लागि खटेका छौँ, हाम्रो केयर चाहिँ अरू कसैले गरिदिए हुन्थ्यो भन्ने त्यस्तो आउँछ?
त्यस्तो चाहिँ आउँदैन सर।
हो?
एकदमै स्वतःस्फूर्त आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने भावना चाहिँ अझै जागृत भएर आउँछ, किनभने आफ्नो लागि आफैले गर्न नसकेको अवस्थामा पनि केही व्यक्तिहरू सडकमा आएका हुन्छन्। आत्मनिर्भर बन्न नसकेकै कारणले गर्दा नि मान्छे फ्रस्ट्रेट भएको हुन्छ, डिप्रेसनमा। त्यो सबै उदाहरण हामी त भन्छौँ सेवा घर एउटा यस्तो विश्वविद्यालय हो नि जहाँ जीवन पढ्न पाइन्छ।
हो,
कुनै पनि विश्वविद्यालयमा पढाइ नहुने जीवन त्यहाँ पढ्न पाइन्छ कि पिएचडीको सर्टिफिकेटले के काम जब जीवन पढ्न सकिँदैन। त्यो फिल हुन्छ कि हामीलाई, हैन?
त्यो धेरै महत्त्वपूर्ण कुरा म्यामले भन्नुभयो।
एकदमै। अनि त्यो जीवन पढ्ने ठाउँ चाहिँ सेवा घर बनेको छ हाम्रो लागि। त्यसले गर्दाखेरि पनि होला हामीलाई चाहिँ आफू सक्रिय भएर उहाँहरूको सेवामा अगाडि बढ्न, आफू खुसी भएर उहाँहरूको सेवामा अगाडि बढ्न अझै धेरै प्रेरणा उहाँहरूबाटै मिल्छ।
निकै राम्रो म्यामले कुरा गर्नुभयो, किनभने यो एउटा बिग युनिभर्सिटीबाट हामीले जे लिन्छौँ त्यहाँबाट त हामीले शिक्षा लिने हो, तर यसबाट तपाईँले धेरै ठुलो कुरा रिसर्च गर्न पाउनुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ, होइन? अब यसमा मानिस कसरी सडकमा पुग्दो रहेछ र सडकमा पुगेको मानिसलाई घर पठाउन के गर्नुपर्ने रहेछ, यसमा त निकै लामो अध्ययन म्यामले गर्नुभयो, होइन? कस्तो हुँदो रहेछ सडकमा पुगेका मान्छेलाई घर सहजै जुन तरिकाले सडकमा गए उनीहरूलाई त्यही तरिकाले त्यही सहजताका साथ घरमा पुर्याउन सकिँदो रहेछ कि रहेनछ?
एकदमै समाधान बिनाको समस्या नै छैन। जस्तो सेवा सुरुवात गरिरहँदाखेरि हामीलाई धेरैले प्रश्न गर्नुभयो, यसको अन्तिम पोइन्ट के हो त? सडकमा त मान्छे आउँदै गर्छन्, तपाईँहरूले ल्याउँदै गर्नुहुन्छ, आउँदै गर्छन्, ल्याउँदै गर्नुहुन्छ, समाधान कहिले भन्ने प्रश्नहरू हामीलाई आए। र सेवाको 3 महिनापछि हामीलाई त्यही प्रश्नले बिझ्न थाल्यो, किन 3 महिनामै हामीले 25-30 जनालाई उद्धार गरेर लिएर आएर सेवा गरिसकेका थियौँ। अनि त्यो भएपछि हामीले एउटा रिसर्च अगाडि बढायौँ। हाम्रो रिसर्च के थियो भनेदेखि 1 नम्बरमा मान्छे सडकमा किन आउँछन्, 2 नम्बरमा सडकमा आएका मध्ये अधिकांश मनोरोगी किन हुन्छन्, हैन, र उहाँहरूलाई पुनर्स्थापना अथवा पुनर्मिलन गराउनको लागि के गर्नुपर्छ।
हो।
यो 3टा प्रश्न लियौँ हामीले र हामी रिसर्चमा लाग्यौँ। लागिरहँदाखेरि मान्छे किन सडकमा आउँछ त? एउटा अभावले, अर्को स्वभावले, एउटा परिवारको प्रेमको अभावले, सम्पत्तिको अभावले, गरिबीको कारणले सडकमा आउने एउटा अवस्था छ भने अर्को परिवार सम्पत्ति कुनै पनि चिजको अभाव छैन तर पनि ऊ सडकमा छ स्वभावको कारणले। र अर्को चाहिँ हामीले मान्छे सडकमा यति धेरै मान्छेहरू किन मनोरोगी हुन्छन् त्यो रिसर्च गऱ्यौँ। हामीले के फिल गऱ्यौँ भने जो व्यक्ति आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो काम, आफ्नो जागिर, आफ्नो पढाइ, आफ्नो पेसा जुन ठाउँमा छ त्यही ठाउँमा जो व्यक्ति खुसी हुन सक्दैन, त्यो परिस्थितिलाई स्वीकार गर्न सक्दैन, त्यो व्यक्ति चाहिँ फ्रस्ट्रेट, डिप्रेसन हुँदै मनोरोगको शिकार हुने रहेछ।
ए।
अनि त्यसपछि मनोरोगलाई त हाम्रो परिवारले र यो समाजले ठुलो हाउगुजीको रूपमा लिन्छ मनोरोगलाई, हैन? यो उपचार गर्दा ठिक हुन्छ, परिवारको प्रेम स्नेह र काउन्सिलिङले ठिक हुन्छ भन्ने कुरा त थाहा छैन नि। अनि त्यो मान्छे परिवार र समाजबाट परित्यक्त भएर अब परिवारले थेग्नै सकेन, मनोरोगी भयो भनेपछि अनि सडकमा आउने अवस्था हुँदो रहेछ। अर्को अपाङ्गको हकमा चाहिँ स्पेसल म्याक्सिमम अपाङ्गता भएका व्यक्तिहरू चाहिँ के हुँदो रहेछ भने म अपाङ्ग भएको कारणले गर्दाखेरि मेरो परिवारको बोझ भएर किन बस्ने, हैन, मेरो परिवारलाई आनन्द हुन्छ भने म एकजना बरु जहाँ गएर पनि बाँच्न सक्छु भनेर चाहिँ त्यो दिगदारीले चाहिँ अपाङ्ग व्यक्तिहरू चाहिँ स्वैच्छिक रूपमा आफ्नो परिवारबाट बाहिरिएको अवस्थाहरू पनि हुँदो रहेछन्। र यसको समाधानको लागि चाहिँ हामीले साइकोसोसल काउन्सिलिङ, सामाजिक मनोपरामर्श, पोजिटिभ थिङ्किङ, खुसी एक कला भन्ने विषयमा मोटिभेसनल क्लासहरू सञ्चालन गर्न थाल्यौँ।
सञ्चालन गर्नुहुन्छ?
जस्तो अहिले भक्तपुर जिल्लाभरिमा नै हामीले 35-36वटा क्लास सञ्चालन गरिसक्यौँ।
ए, जिल्लाभरि?
जिल्लाभरिमा नै आमा समूह, युवा क्लब, स्कुल, कलेज जस्तो अभिभावक समूहहरू, सरकारी निकायका कर्मचारीहरू, सहकारीका पदाधिकारी लगायत सम्पूर्ण सेयर सदस्यहरू, कर्मचारीहरू, त्यसै गरी जनप्रतिनिधिहरू, अब सुरक्षा निकायका व्यक्तिहरू लगायतकालाई हामीले यो खालका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र यसको मुख्य उद्देश्य भनेको आफ्नो परिवारमा सकेसम्म कोही पनि व्यक्ति कोहीसम्म बेखुसी नहोस्, पारिवारिक बेमेल नै नहोस्, बेखुसी नहोस्, परिवारको एउटा सदस्य अर्कोसँग चाहिँ घुलमिल नहुने वातावरण, हैन, हजुर, कन्फ्लिक्ट नहोस्, त्यो एउटा भयो भने अर्को चाहिँ यदि परिवारमा कोही अशक्त, असहाय, अपाङ्गता भएका व्यक्ति र मनोरोगी छन् भने त्यो परिवारबाट परित्यक्त नहोस्।
बेमन नहोस्, बेखुसी नहोस्, कुनै कन्फ्लिक्ट नहोस्, नाराज नहोस्, कन्फ्लिक्ट नहोस्, होइन? हस् त म्याम, अब हामी समयको अन्तिम किनारामा आइसक्यौँ। त्यो कति छिटै यो समय बित्यो थाहा पनि भएन। र म्यामले सञ्चालन गर्नुभएको मानव कल्याण समाज सेवा घर अरू चाहिँ नि नियमित र अरू चाहिँ नि सुदृढताका साथ अगाडि बढोस् र सहयोगी हातहरू अरू आउन्, बढ्दै जाउन् र नेपाली सहयोगी हातहरू भनौँ, विदेशी भन्दा पनि नेपाली नै सहयोगी हातहरू आउन्, नियमित रूपमा आउन् होइन।
हजुर
र चाहिँ नि अरू धेरै सडक मानवलाई त ल्याउनु नपरोस् कि घट्दै जाउन् त्यो त होइन, त्यो त सङ्ख्या त घट्दै जाओस्, तर पनि सेवा घरको कार्यक्रम चाहिँ बढी नियमित र व्यवस्थित होस् भन्ने मैले शुभकामना म्याम मार्फत सम्पूर्ण सेवा घरलाई चाहिँ नि मैले अर्पण गर्न चाहन्छु।
हजुर, एकदमै।
यहाँ आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, समय निकाल्नुभयो, यहाँ आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तथा अरनिको टेलिभिजन टिमका तर्फबाट हार्दिक कृतज्ञता, धन्यवाद ज्ञापन गर्दछु।
हस्, धेरै धन्यवाद सर हजुरलाई पनि र सिङ्गो अरनिको टेलिभिजन टिमलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तमा यदि मानव कल्याण समाजसँग जोडिन चाहनुहुने कोही दर्शकहरू हुनुहुन्छ भने चाहिँ हाम्रो सम्पर्क नम्बर भन्न चाहन्छु। भक्तपुरमा रहेको छ मानव कल्याण समाज सेवाघर, जसले बेवारिसी अलपत्र असहाय आमा बुवाहरूको सेवा गरिरहेको छ। यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने मानव कल्याण समाजको फेसबुक पेज र प्रोफाइलमा यहाँहरूले एड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी सिधा सम्पर्कको लागि 9845637037, 9845106380मा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पूर्णलाई धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामी सुमित्रा चौलागाई, जसले मानव कल्याण समाज सेवा घर सञ्चालन गर्दै आउनुभएको छ, उहाँसँग हामीले केही क्षण कुराकानी गऱ्यौँ। हामीले बुझ्यौँ कि कसरी सडक मानवहरूलाई उहाँले उद्धार गर्दै हुनुहुन्छ। हामीले पनि आफ्नो पुण्यतिथि, पुण्य दिनहरू, चाहे बर्थडे होस्, चाहे हाम्रा तिथिमिति, आफ्नो बुवा आमाको कसैको तिथिमिति होस्, त्यसमा हामीले कसैलाई केही योगदान गर्न चाह्यौँ भनेदेखि हामीले जङ्गल जङ्गलमा लगेर चाहिँ नि अन्न अनाजहरू छरेर भन्दा पनि हामीले यथार्थ रूपमा प्रत्यक्ष रूपमा केही सहयोग गर्नको लागि उहाँहरूको सेवा घर र कल्याण समाजलाई अवश्य हामीले सम्झनेछौँ र यो सम्झनको लागि पनि आजको छलफल र कुराकानीले हामी सबैमा प्रेरणा मिलोस् भन्ने चाहिँ नि एउटा शुभकामना व्यक्त गर्दछु। अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट पार्न चाहे। नमस्कार।